सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। आदरणीय श्रोता तथा दर्शकवृन्द, यो विनोद साधकको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँदछु। हाल म पेसाले महाविद्यालयतर्फ प्राध्यापक कार्यमा संलग्न छु। साथै धर्म, अध्यात्म, समाजसेवा र साहित्यतर्फ क्रियाशील भइरहन रुचि राख्ने तपाईँहरूकै एउटा आफन्त हुँ, एउटा जिज्ञासु हुँ। पूजापाठ, देश विदेशमा तीर्थाटन, अध्यात्म विषयको खोज अनुसन्धान, मठ मन्दिर घाट पाटी पौवा निर्माण, धार्मिक र सामाजिक सङ्घ संस्था गठन तथा कार्य सञ्चालनमा सक्रिय सहभागिता जनाउँदै नेपाली साहित्य विधामा कथा, कविता, निबन्ध तथा यात्रा संस्मरण जस्ता विषयमा पुस्तकहरू प्रकाशन गर्दै तपाईहरूसँग भेट्ने तीव्र इच्छाले यस सञ्चार माध्यममा उपस्थित भएको छु। यहाँ हाम्रो कार्यक्रमको नाम सत्सङ्ग रहनेछ। जीवनोपयोगी कुनै पनि विधाका विषयहरू यहाँ प्रस्तुत गरिनेछ। प्रस्तुत विषयहरूमाथि यहाँहरूको स्वस्थ प्रतिक्रिया पाउने आशा गर्दछु, जसबाट भावी कार्यक्रमहरू परिमार्जन हुँदै जाने आशा समेत राख्दछु। आज हाम्रो विषय छ धर्म तथा अध्यात्म। धर्म के हो, अध्यात्म के हो, यो विषयमा आज हामी छलफल गर्दछौँ। धर्म भन्नाले दैविक शक्ति, परमात्मा अथवा अदृश्य शक्तिमा गरिने विश्वास र त्यस्ता शक्तिहरूसँग सम्बन्धित नैतिक आचरण, व्यवहार, मूल्य तथा मान्यता, सङ्घ संस्था तथा पुरातन विधिहरू पर्दछन्। आस्था अथवा विश्वास पनि कहिलेकाहीँ धर्मकै अर्थमा प्रयोग गरिन्छ। बृहत अर्थमा कसैले धर्मलाई ब्रह्माण्ड र मानवको सम्बन्धबारे सम्पूर्ण उत्तर मान्ने गर्दछन्। धर्म भनेको जीव वा मानवको स्वाभाविक गुण हो। सम्पूर्ण मानवहरूको गुण एकै हुन्छ। मानव संस्कृतिको विकाससँगै धर्मको अर्थ समाज र व्यक्ति अनुसार फरक फरक पाइन्छ। श्रोतावृन्द, नेपालको हिमाली क्षेत्रमा बसोबास गर्दै आउनुभएका हाम्रा आफन्तहरू उहाँहरूको मृत्यु संस्कारमा त्यो लासलाई धार्मिक प्रक्रियाबाट विधिवत त्यहाँ कर्म गरेपछि लासलाई टुक्रा टुक्रा बनाएर हिमालको टुप्पामा लगेर त्यो टुक्रा टुक्रा मासुलाई चाहिँ नि फ्याल्ने र त्यो मासु गिद्धले खान्छ भन्ने चाहिँ विश्वासले त्यहाँ गिद्ध आउँछ। त्यो गिद्ध भन्ने चराले त्यो मासु खान्छ। उहाँहरूको विश्वास के रहेछ, त्यो मासु खानलाई जति धेरै गिद्ध आयो त्यति नै ती व्यक्ति जो मृत व्यक्ति छन् उनी धर्मात्मा, गिद्ध जो आएनन् उनी पापी हुन् भन्ने एउटा धार्मिक आस्था त्यहाँ हुँदो रहेछ। अब समस्या अहिले के आयो त यहाँ तपाईँको भने गिद्ध नै अहिले अलप, गिद्ध प्रजाति नै अब हराउँदै गयो। अनि पत्रिकामा हामीले पढ्ने मौका पायौँ कि हाम्रो धार्मिक संस्कृति यस्तो हो, तर अब गिद्ध नै छैन, अब के गर्ने, हाम्रो रीतिरिवाजलाई पनि अब बदल्नु पर्ने अवस्था आयो भनेर उहाँहरूको चाहिँ नि एउटा विवेचना, उहाँहरूको कुरो आइराखेको हामीले पाएका थियौँ। त्यसो भएको हुनाले धर्मलाई भूगोल, त्यहाँको समाज, परिवेश, यी आदि विषयहरू, मूल्य र मान्यताहरूले त्यसलाई गाइड गर्दछन्। हाम्रो देश हिमाल, पहाड, तराई प्रत्येक क्षेत्रमा आफ्नो मूल्य मान्यता रहेको छ र हिन्दू धर्मै भए पनि, बुद्धिस्ट धर्मै भए पनि त्यहाँभित्रको मूल्य मान्यताहरू चाहिँ त्यो क्षेत्रीय भौगोलिक र स्थानीय मूल्य मान्यताले पनि गाइड गरे हुन्छ र त्यही अनुसार चाहिँ हाम्रो धर्म अगाडि बढिराखेको हुन्छ। श्रोतावृन्द, त्यसो भएको हुनाले यहाँ हामीले त्यही भन्यौँ कि मानव संस्कृतिको विकाससँगै धर्मको अर्थ पनि समाज र व्यक्ति अनुसार फरक फरक पाइन्छ। संसारमा मानिसहरू विभिन्न किसिमका धर्महरू पालना गर्दछन्, जसलाई हामीहरू मुख्य धर्महरू यसरी प्रस्तुत पनि गर्न सक्छौँ। यहाँ क्रिस्चियन धर्म, इस्लाम धर्म, हिन्दू धर्म, चिनिया धर्म, बौद्ध धर्म, सिख धर्म, यहुदी धर्म, बहाई धर्म, जैन धर्म, सिन्थो धर्म, आरसी धर्म, यी विविध धर्महरू छन्। र एक समूह यस्तो छ कि कुनै पनि धर्मै नमान्ने धर्मविहीन समूह पनि छ। त्यसो भएको हुनाले यस्तो प्रकारले धर्मको चाहिँ नि एउटा बाँडफाँड यहाँ व्यवस्था गर्न सकियो। सामान्य रूपमा हेर्दा धर्म दुई प्रकारको हुन्छ, एउटा मानवीय धर्म वा प्राकृतिक धर्म र अर्को साम्प्रदायिक धर्म वा कृत्रिम धर्म। मानवीय धर्म सर्वग्राह्य, सर्वथा विकार रहित, यसले विश्वका सबै मानिसलाई परस्परमा सम्मान एवं भाइचाराको भावना वृद्धि गराई सहज ढङ्गले जीवनयापन गर्ने बाटो देखाउँछ भने त्यसको ठिक विपरीत साम्प्रदायिक धर्म हुन्छ। यसले मानिसलाई फुटाएर समूहमा विभाजन गरेर र आफ्नो मत नै सर्वोत्कृष्ट छ भन्ने अहंकार बढाउँछ र अरूको विरोध वा खण्डन गरेर आफ्नो श्रेष्ठता कायम गर्ने प्रयास गर्दछ। यस प्रकार यो धर्म शब्दको व्याख्या विविध अर्थमा भएको पाइन्छ र यो सबैको सारलाई हेर्दा धर्म भनेको हामी के भन्न सक्छौँ भने नीति नियम र अनुशासन पालना गर्दै कर्तव्य वा कर्म गर्नु नै धर्म हो। नीति नियम र अनुशासन पालना गर्दै कर्तव्य एवं कर्म गर्नु नै धर्म हो। यस्तो प्रकारले अब श्रीमद् भागवतको 7औं स्कन्धको 11औं अध्यायमा धर्मको लक्षणहरू बताइएको छ। श्रोताहरू, धर्मको लक्षणलाई 30वटा लक्षणहरू जो छ, जो लक्षणले युक्त छ त्यो नै धर्म हो भनेर भनिएको छ। त्यसमा 30 लक्षणहरू म यहाँहरूलाई प्रस्तुत गर्दछु। पहिलो लक्षण सत्य, 2 दया, 3 शौच, 4 तपस्या, 5 सुख दुःख सर्दी गर्मी समभाव सहने शक्ति, तितिक्षा भन्छ जसलाई, छैटौं उचित अनुचित विचार गर्ने, सातौं मनको संयम, आठौं इन्द्रियहरूको संयम, 9 अहिंसा। यो अहिंसा भन्नाले मन वचन र कर्मले नै हिंसा गर्न पाइँदैन, मन वचन र कर्ममा अहिंसा हुनुपर्छ। दसौंमा ब्रह्मचर्य, 11औंमा त्याग, 12औं स्वाध्याय, 13औं सरलता, 14 सन्तोष, 15मा समदर्शी महात्माहरूको सेवा, 16 सांसारिक भोगहरूको चेष्टाबाट निवृत्ति, 17 अभिमानपूर्ण प्रयत्नहरूको फल उल्टो नै हुन्छ भन्ने विचार राख्नु अथवा नराम्रो कामको फल नराम्रै हुन्छ भन्ने विचार राख्नु, 18 मौन, 19 आत्मचिन्तन, 20 प्राणीहरूलाई अन्न आदिको यथायोग्य बाँडफाँड, 21 आत्म तथा इष्टदेवको भाव, 22 भगवानको कथा श्रवण, 23 कीर्तन, 24 भगवानको सेवा, 25 पूजा, 26 नमस्कार, 27मा स्मरण, 28 भगवानप्रति दास्य भाव, 29 भगवानप्रति सांख्य भाव, 30 भगवानप्रति आत्मसमर्पण। यी लक्षणहरू जोसँग छ त्यो व्यक्ति धार्मिक हो। त्यो जोसँग यी लक्षणहरू छन् त्यो समूह धार्मिक समूह हो। त यो लक्षणले युक्त भएको व्यक्ति वा समूह नै धार्मिक हुन्छ भनेर धर्मको चाहिँ नि लक्षणहरूको व्यवस्था गरेको छ श्रोता। यसै गरी अब यसलाई अब धर्मलाई धारण गर्ने नै धर्म हो भनिएको पनि छ। धर्म भनेको धारण गर्नु हो। के धारण गर्ने भन्दा यी लक्षणहरूलाई धारण गरेर जीवन व्यतीत गर्नु नै धर्म हो। यस्तै प्रकारले 7औं स्कन्धको 5औं अध्यायमा फेरि अर्को अधर्मको 5 शाखाहरू पनि उल्लेख गरेका छन्। अधर्म माथिको धर्मको कुरा आयो। अब अधर्म भने के हो त? अधर्मका लक्षण वा यसका शाखाहरू के के हुन्, यो कुरा पनि त्यहाँ व्यवस्था गरेको छ, जुन कुरा म यहाँहरूलाई गर्दछु। पाँचौं अधर्म शाखाहरू छन्। पहिलो शाखा विधर्म भन्छ। विधर्म भने के हो? जुन कार्यबाट आफ्नो धर्ममा बाधा पर्छ त्यो विधर्म हो। जुन कार्य गर्दा आफ्नो धर्ममा बाधा पर्छ, अशान्ति हुन्छ, त्यो नै विधर्म हो। दोस्रो शाखा, दोस्रो लक्षण के छ? परधर्म। अरूकै निम्ति अरू पुरुषले उपदेश गरेको धर्म नै परधर्म हो। आफूले चाहिँ नि आफ्नो धर्म पालना गर्ने सन्दर्भमा यो परधर्महरूलाई हामी ध्यान दिन गयौँ भने त्यो अधर्मी हुन्छ।
त्यस हुनाले यो परधर्म पनि यो अधर्मको चाहिँ के त भने शाखा हो। अरूकै निम्ति अरू पुरुषले उपदेश गरेको धर्म परधर्म। त्यस्तो जो तेस्रोमा उपमा भन्ने छ। त उपमामा, यो उपमामा के छ? पाखण्ड र दम्भको नाम उपधर्म वा उपमा हो। पाखण्ड र दम्भ, पाखण्ड र दम्भ पनि के हो त भने उपधर्म वा उपमा हो। यो पनि अधर्मको शाखा हो। चौथोमा छल। छल भन्नाले शास्त्रको वचनहरूलाई अर्कै प्रकारको अर्थ लगाइदिनु छल हो। यहाँ नेपालमा वर्तमान अवस्थामा हिन्दू धर्मलाई अन्य धर्मका साथीहरूले हिन्दू धर्ममा उल्लेख गरेका विभिन्न कथाहरूलाई बाङ्गोटिङ्गो अर्थमा अर्थ लगाइदिएर सोझा साझा मानिसहरूलाई आकर्षित गरिराख्नु भएको यहाँ विभिन्न समाचारहरू आउँछन्। त यो छल हो। शास्त्रको वचनहरूलाई अर्कै प्रकारको अर्थ लगायो छल हो। छल गरेर भए पनि आफूतर्फ तान्ने है भन्दाखेरि यो पनि अधर्मको एउटा शाखा हो। अर्को पाँचौँ शाखा भनेको आभास। आभास भनेको मानिसले आफ्नो आश्रमको विपरीत स्वेच्छाले जुन धर्म मान्दछ त्यो आभास हो। आफूले मानिआएको धर्म, आफ्नो आश्रममा जुन धर्म आफूले मानिआएको छ त्यो धर्मलाई व्यवस्था गरेर अर्को धर्म पनि स्वेच्छाले नै यदि मान्छ उसले भने त्यो पनि त्यो आभास हो। यो पनि अधर्मको एउटा शाखा हो भनेर शास्त्रले नै यहाँ व्यवस्था गरिदिएको छ। यस्तो प्रकारले जुन धर्ममा अन्तमा आफ्नो स्वभाव अनुकूल वर्णाश्रमोचित धर्मले नै शान्ति प्रदान गर्दछ। अब यो सबै कुराहरू बुझिसकेपछि अब आफ्नो स्वभाव अनुकूल वर्णाश्रमोचित धर्मले शान्ति प्रदान गर्दछ। त्यसैले अर्काको धर्मबाट आकृष्ट नभएर आफ्नै धर्ममा दृढ रहनु नै कल्याण हुनेछ श्रोता। त्यो कारणले गर्दाखेरि अब हरेक यहाँ चाहिँ के छ भने नयाँ कुरा आउँदाखेरि नयाँ स्वाद आउँछ। खानेकुरा खाँदाखेरि पनि नयाँ कुरा खाँदाखेरि नयाँ स्वाद हुने भएको हुनाले यो कस्तो स्वाद रहेछ भनेर हामी स्वाद चाख्ने गर्छौँ। अनि त्यो मिठो पनि हुनसक्छ, नमिठो पनि हुनसक्छ, स्वास्थ्यलाई अनुकूल हुनु पनि नहुनु पनि सक्छ। भने जस्तै यो धर्ममा पनि अहिले विविध प्रकारका सम्प्रदायहरू, विविध प्रकारका नाउँमा धर्महरू यहाँ आइराखेका छन्, जसलाई चाहिँ हामी जसले जे धर्म यहाँ मानि आइएको छ ती धर्म अनुयायीहरूलाई अहिलेका यी विधर्मका जो लक्षणहरू छन् त्यो माध्यमबाट नयाँ नयाँ धर्मको स्वाद चखाउँदै आफ्नो धर्ममा तान्ने प्रवृत्ति पनि यहाँ बढ्दो छ। श्रोताबिन, यसलाई चाहिँ हामीले बडो होसपूर्ण तरिकाले विचार गरेर आफ्नै धर्ममा अडिग भएर बरु त्यसमा चाहिँ विकृतिहरू के छन् त्यो विकृतिलाई केलाउँदै केलाउँदै आफूभन्दा विज्ञहरूसँग छलफल मनन गर्दै त्यसलाई सुधार गर्नु चाहिँ नै कल्याणकारी हुन्छ। अब यो आफूले मानिआएको धर्मलाई चट्टै नै यो राम्रो कुरो रहेनछ भनेर छोड्दै नयाँ धर्ममा जानु भनेको चाहिँ यो आफ्नो व्यवहार, आफ्नो वंशलाई नै एक किसिमको यो बाधा पर्ने अवस्था आउने स्थिति आउन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले यो धर्मलाई परिवर्तन गर्दा बडो सोच विचार गरिकन गर्नुपर्छ। श्रोताबिन, यो आफ्नो व्यवहार अनुकूल हुनुपर्ने हुन्छ र व्यवहार, समाज, राष्ट्रलाई अनुकूल हुने खालको हामीले क्रियाकर्म गऱ्यौँ भने हामी जहाँसुकै पनि के हुन सक्छौँ, योग्य हुन सक्छौँ। यो यस्तो प्रकारले धर्मको बारेमा हामीले यति चिन्तन गऱ्यौँ। अब यस्तै गरिकन हाम्रो अर्को विषय छ आज अध्यात्म भनेर, धर्म र अध्यात्मको कुरा आज हाम्रो विषय हो। अब अध्यात्मको बारेमा हामी के भन्छौँ भनेपछि अध्यात्म भनेको मन्दिर धाउनु, पूजापाठ गर्नु, व्रत बस्नुलाई हामी अध्यात्म भनेर सामान्य अर्थमा बुझ्दछौँ। र हामीले बुझेको यस्तै धार्मिक विधि विधान आत्मसात गर्नेलाई हामी आध्यात्मिक भन्ने गर्छौँ। अध्यात्म भन्नासाथ धर्मसँग जोडेर व्याख्या गरिन्छ, जबकि यो शब्द विराट अर्थ छ र यो आफैमा एक विज्ञान हो दर्शक श्रोताबिन। त्यस हुनाले यो धर्म र अध्यात्मलाई एकै ठाउँमा गोलमटोल गरेर बुझ्नु हुँदैन, बुझ्न मिल्दैन। त्यसैले यसको आफ्नै विधा छन्। त्यो चाहिँ गीता अनुसार सामान्य रूपमा भन्ने हो भने अध्यात्म भनेको आफूभित्रको चेतन तत्त्वलाई अनुभूत गर्नु हो। अध्यात्म भनेको आफूभित्रको चेतन तत्त्वलाई अनुभूत गर्नु हो, अनुभूत गर्नु हो। प्रत्येक वस्तुको आफ्नो मूलभूत स्वभाव अध्यात्म हो। प्रत्येक वस्तुको आफ्नो मूलभूत स्वभाव नै अध्यात्म हो। म को हुँ, म के हुँ, म के चाहन्छु, मैले कहाँ जानु छ, यिनै प्रश्नहरूको खोजले अध्यात्मको मार्गमा डोर्याउँछ। श्रोता, अध्यात्म जीवन यात्रालाई उत्कृष्ट बनाउने एउटा मार्ग हो। अध्यात्म भनेको जीवन यात्रालाई उत्कृष्ट बनाउने एउटा मार्ग हो, एउटा मार्ग हो। अध्यात्मको शाब्दिक अर्थ बुझ्ने हो भने यो स्वयंको अध्ययन हो। अध्यात्मको शाब्दिक अर्थलाई बुझ्ने हो भने यो स्वयंको अध्ययन हो, सो आफैको आफ्नै अध्ययन हो। त्यसो भएको हुनाले अध्यात्मबारे यस्तो पनि भनिन्छ कि अध्यात्म फगत ईश्वरीय चर्चा होइन, अध्यात्म फगत ईश्वरीय चर्चा होइन, यो स्वभाव जान्ने केमिस्ट्री हो। अध्यात्म मानव मनको तहको अजब गजब रासायनिक विश्लेषण हो। यस्तो प्रकारले पनि यो अध्यात्मलाई व्याख्या गरेको हामी पाउँछौँ। मानिसभित्रको चेतन तत्त्वको सोझो सम्बन्ध, मानिसभित्रको चेतन तत्त्वको सोझो सम्बन्ध परमात्मासँग छ। यो आत्मालाई परमात्माको अंश मानिन्छ। श्रोतावृन्द, आत्मा र परमात्मा बीचको सम्बन्धको खोज बुझौँ है यहाँनिर। आत्मा र परमात्मा बीचको सम्बन्धको खोज, संसारको रचनामा त्यसको भूमिका, मृत्युपछि वा जन्म अघिको यथार्थ, जीवन मरणको चक्रको बारेमा जान्नको लागि आत्ममन्थन गर्नु नै आध्यात्मिक मार्ग हो। श्रोताबन्धु, यो कुरा बुझ्नु पर्यो। एकचोटि म फेरि यहाँहरूलाई भन्छु कि मानिसभित्रको चेतन तत्त्वको सोझो सम्बन्ध परमात्मासँग छ। आत्मालाई परमात्माको अंश मानिन्छ। आत्मा र परमात्मा बीचको सम्बन्धको खोज, संसारको रचनामा त्यसको भूमिका, मृत्युपछि वा जन्म अघिको यथार्थ, जीवन मरण चक्रको बारेमा जान्नको लागि आत्ममन्थन गर्नु नै आध्यात्मिक मार्ग हो। श्रोतावृन्द, यस्तो प्रकारले आध्यात्मको माध्यमबाट मानसिक वा शारीरिक स्वास्थ्य बीच राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। आध्यात्मको माध्यमबाट मानसिक वा शारीरिक स्वास्थ्य बीच राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। यसले हाम्रो मनलाई शक्ति प्रदान गर्दछ। अध्यात्मले हाम्रो मनलाई शक्ति प्रदान गर्दछ, किनभने यसले आफूलाई नै बुझ्ने, यो एउटा विषय चाहिँ आफूलाई नै बुझ्ने एउटा विषय हो, आफूलाई नै बुझ्ने विषय हो। अघि हामीले भनिहाल्यौँ, म को हुँ, म के हुँ, म के चाहन्छु, मैले कहाँ जानु छ, यिनै प्रश्नहरूको खोजले अध्यात्मको मार्गमा डोर्याउँछ भनेर हामीले भनिसक्यौँ। त्यही कारण यो विषयको जो उत्तर हामी खोज्छौँ त्यो उत्तर नै एउटा शान्तिप्रिय हुन्छ, जुन कुरा हाम्रो भावनालाई, हाम्रो स्वास्थ्यलाई चाहिँ अति चाहिँ महत्त्वपूर्ण हुन्छ। सकारात्मक सोच, सकारात्मक गराई, सकारात्मक सोचाइ, सकारात्मक गराई भन्ने जो हाम्रो आख्यान छ हो, यो कुरा चाहिँ नि यो अध्यात्मले ल्याउँछ श्रोताहरू। त्यसो भएको हुनाले यो अध्यात्मको माध्यमबाट मानसिक वा शारीरिक स्वास्थ्य बीच राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। यसले हाम्रो मनलाई शक्ति प्रदान गर्छ। शान्ति भएपछि त शक्ति प्रदान भएन। जब मान्छे भावनात्मक रूपले स्वस्थ हुन्छ, जब मान्छे भावनात्मक रूपले स्वस्थ हुन्छ, उनलाई जस्तो सुकै ठुलो रोगले पनि बिगार्न सक्दैन। त्यही कारणले जहिले पनि हामीले भावना चाहिँ के गर्नु पर्यो, सकारात्मक राख्नु पर्यो। अनि त्यो भाव अनुसारको कर्म सकारात्मक हुन जान्छ। जब हामी नकारात्मक सोच राख्छौँ, यो नकारात्मक सोच राख्ने बित्तिकै हाम्रा बडीका, हाम्रा शरीरका सेल्सहरू, हाम्रा शरीरका यी अणुकणहरू पनि तात्न थाल्छन्, तात्छन्, यी बडा यी आक्रोशित हुन्छ, मान्छे रिसाउँछ। हो, त्यो रिसाउनु पनि एउटा मर्नु हो। भुतुक्कै नमरे पनि त्यसका सेल्सहरू, त्यसका सबै यो पोजिटिभ सेल्सहरू मर्छन्, उसको भावना मर्छ। र अनि कर्म पनि त्यही बमोजिमको उसले कर्म गर्दाखेरि त्यो कर्मको परिणाम जसले भोग्छ, देख्छ, उनीहरूले पनि उसलाई फेरि नकारात्मक रूपमै प्रतिक्रिया जनाउँछन्। त्यो प्रतिक्रिया उसले पाउँदाखेरि फेरि एकचोटि ऊ मरेसर हुन्छ। यो भाव हेर्नुहोस् है, यो भावले यदि हजुरले चाहिँ नि सकारात्मक भाव राख्नुभयो भने पहिला तपाईँ नै आनन्दित बन्नुहुन्छ। सकारात्मक भावले आफू आनन्दित होइन्छ पहिला, अनि त्यो आनन्दित भावबाट जो कर्म गरिन्छ त्यो पनि आनन्ददायक नै हुन्छ, अरूको राम्रो नै हुने खालको हुन्छ। अनि त्यो कर्मले अरूलाई जसलाई प्रभाव पार्छ उसले पनि हजुरलाई के गर्छ, सकारात्मक नै प्रतिफल दिन्छ। यसो गर्दाखेरि सकारात्मक सोच राख्ने मान्छे 3 पटक ऊ त जिउँदो त हुन्छ नै, ऊ 3 पटक आनन्दित भएर बाँच्न सक्छ भने नकारात्मक सोच राख्ने मान्छे ऊ 3 पटक जिउँदै भए पनि मरेसर। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो, हाम्रो विचारहरूलाई सकारात्मक रूपमा सोच्नु पर्यो र हाम्रो गराइ पनि सकारात्मक नै गर्नु पर्यो। यसले गर्दाखेरि हाम्रो स्वास्थ्य चाहिँ सधैँभरि ठिक रहन्छ। त्यस हुनाले यो ठिक रहने काम केले सिकाउँछ भन्दा यो अध्यात्मले सिकाउँछ, अध्यात्मले सिकाउँछ। सकारात्मक सोच राख्ने काम यो अध्यात्मले सिकाउँछ। त्यही कारणले हामीले यहाँ के भन्यौँ भने अध्यात्मको माध्यमबाट मानसिक वा शारीरिक स्वास्थ्यबीच राम्रो सम्बन्ध स्थापित गर्न सकिन्छ। यसले हाम्रो मनलाई शक्ति प्रदान गर्दछ। भनिन्छ जब मान्छे भावनात्मक रूपले स्वस्थ हुन्छ उनलाई जस्तो सुकै ठुलो रोगले पनि बिगार्न सक्दैन। त्यसो भएको हुनाले श्रोताबिन, दर्शकबिन, हामीले चाहिँ नि आफू निरोगी बन्ने वा रोगी बन्ने हाम्रै आफ्नै हातमा छ। हाम्रो सोचलाई जब हामी सकारात्मक रूपमा तयारी गर्छौँ र कर्म त्यो अनुसार गर्छौँ, हामी निरोगी बन्छौँ। हामी नकारात्मक रूपमा सोच्छौँ, नकारात्मक कर्म गर्छौँ, हामी रोगी बन्छौँ, रोगी बन्छौँ। त्यसो भएको हुनाले हामीले आफ्नो, हामी प्राय घर गृहस्थीमा बसेका मान्छेहरू हुन्छौँ। यी घर गृहस्थीमा पनि प्राप्त भएका स्रोत र सुविधालाई शान्ति लिँदै, यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै, सकारात्मक रूपमा चाहिँ नि काम गर्दै, सोच्दै र त्यसलाई अवलम्बन गर्दै गयौँ भने घरमा सधैँ शान्ति हुन्छ। घरमा प्राप्त भएका स्रोत साधनहरूप्रति जहिले पनि हामी अभावको रूपमा महसुस गर्छौँ भने हाम्रो भाव नकारात्मक हुन्छ र त्यो नकारात्मक भावले कर्म पनि नकारात्मक हुन्छ अनि घरमा सधैँ अशान्तिको अशान्ति हुन्छ। घर व्यवहार कोही परिवारमा हामी एक अर्कोदेखि ठक्कर ठुक्कर सधैँ भइरहेका हुन्छ। अनि यस्तो अवस्थामा के हुन्छ, एउटादेखि अर्को नबोल्ने, अर्कोदेखि अर्को नबोल्ने, उसले गरेको काम उसलाई मन नपर्ने, यो हुँदाखेरि त्यहीँबाट रोग उत्पन्न हुन्छ। यो कर्म, यो काम छोडेर हामी सकारात्मक सोचतिर जानको लागि आध्यात्मिक चिन्तन चाहिँ नि अति नै आवश्यक छ, अति आवश्यक छ। बिना अध्यात्म मान्छे कस्तो हुन्छ भने यो सुगन्ध बिनाको फुल जस्तै हुन्छ। फुल चाहिँ फुल हो, सजाएर राख्नलाई राम्रो हुन्छ, मान्छे देख्दाखेरि राम्रो छ, सबै कुरा ठिक छ, तर गुण छैन। यस्तो गुण बिनाको मान्छे भयो भने त्यहाँ कहिले पनि शान्ति हुँदैन। त्यसो भएको हुनाले यो अध्यात्म भन्ने विषय चाहिँ के हो त भने मान्छेलाई निरोगी बनाउने विषय पनि हो। अब यहाँनिर अर्को कुरा हजुरहरूलाई म के भन्छु यहाँ भने यो no fear of death and no lust of life भन्छ क्या। मृत्युदेखि नडराउनु, जीवनको मोह छोड्नु, जीवनको मोहलाई पनि छोड्ने, मृत्युदेखि नडराउनु। ल किनभने जन्म हुनु भनेको मृत्यु हुनु हो। जन्म र मृत्यु ध्रुव सत्य हो, हैन? अब यो जीवन भोग्दै जाने क्रममा यहाँ विभिन्न खालका चाहिँ के त भने माया मोहहरू यहाँ अल्झो आइपुग्छन्। यो माया मोहबाट पनि विचलित हुने, माया मोहबाट पनि टाढा रहने, जीवन मृत्युदेखि नडराउने, जीवनको माया मोहबाट टाढा रहने यदि हामी हुन सक्यौँ भने हामी मोक्ष गति प्राप्त गर्छौँ। ल हेर्नुहोस्, फर्मुला यस्तो छ नि त, हैन? जीवनका माया मोहबाट रहित हुने, यिनीहरूबाट नटाँसिने, ऐना जस्तो, ऐनामा हामी विभिन्न रूप आकार प्रकार हामी हेर्छौँ, त्यहाँ देख्छौँ, हाम्रो रूप हामी त्यहाँ देख्छौँ, तर हामी ऐनाबाट हट्दाखेरि हाम्रो रूप नै फेरि त्यो ऐनाबाट हट्छ। अर्को मान्छेले ऐना हेर्दाखेरि फेरि अर्कै रूप देख्छ। हो, त्यस्तै जीवनमा पनि आइपर्ने सुख सुविधाहरू जे जति छन्, सुख दुःख जे जति छन्, त्यो सबै कुरालाई ऐनाको रूपमा चाहिँ हामीले लियौँ भने त्यो आउँछ जान्छ।
भनेर हामीले हेऱ्यौँ भने दुःखमा या सुख त्यसको पछि हामी लाग्नु पर्दैन, हामी त्यसलाई छोडेर आफ्नो गन्तव्यमा जान सक्छौँ। त्यसो भएको हुनाले र अब गन्तव्यमा गएपछि फेरि मरिन्छ भनेर चिन्ता गर्न थाल्यो भने फेरि त्यो पनि भएन। मरिन्छ त जन्मनु नै मृत्यु हो नि, जन्म र मृत्यु नै ध्रुव सत्य हो भन्ने कुरा बुझिसकेपछि मृत्युदेखि डर हुँदैन र जीवनको विविध मायामोहलाई ऐना जस्तो गरेर आउँछ जान्छ यो भन्ने अर्थमा हेर्न हामी अभ्यास भइसकेपछि बाँकी के रह्यो भन्दा मोक्ष मात्र। अब फेरि हामी चाहिँ यहाँ फेरि त्यो भोग्नको लागि यो जीवनमा घटित घटनाहरू कोही पुरा होलान्, कोही अपुरा होलान्, कोही आदि होलान्, यो पुरा गर्नको लागि फेरि हामी जन्मेर यहाँ आइरहनु पर्दैन। यसले गर्दाखेरि मोक्ष गति हामीलाई प्राप्त हुन्छ भनेर पनि विद्वानहरूले भन्छन्, हैन? हामी पनि यसलाई अवलम्बन गर्नुपर्छ। त्यसो भएको हुनाले यो नै के हो त भन्दाखेरि आध्यात्मिकताको पराकाष्ठा हो। ल हेर्नुहोस् त, हैन? No fear of death and no lust of life. यो स्थिति मृत्युदेखि पनि नडराउने, माया जीवनको माया मोहबाट पनि टाढा रहने, यो खालको स्थिति भनेको मोक्ष गति न हो। यो भनेको आध्यात्मिकताको पराकाष्ठा हो। ल हेर्नुहोस्, भन्नुको अर्थ आध्यात्मिकताको पराकाष्ठमा पुगेपछि मान्छेले मोक्ष गति प्राप्त गर्छ भन्ने कुरा यसले देखायो नि त, हैन? त्यो धर्म कर्म गरेर विभिन्न यो रेगुलर काम भनौँ न, यो बिहान उठ्यो पूजापाठ आदि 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 गरेर तिलक लगायो, ड्रेस फेर्यो, भाषा त्यस्तै बोल्यो, आफ्नो सम्प्रदायको आफ्नो भाषा शब्द रीतिरिवाज उठबस आदि आदि हुन्छ, ठिकै छ, त्यो गर्नु ठिक छ, तर त्यसमै अड्किनु चाहिँ भएन भन्न खोजेको क्या। त्यही रेगुलर वर्कमा हैन, नियमित जो प्रक्रिया, त्यो प्रक्रियामा मात्रै अड्किनु भएन, त्योभन्दा माथि उठेर त्यो आध्यात्मिकतामा पनि जानु पर्यो कि यहाँनिर आफू म को हुँ, म के हुँ, म के चाहन्छु, मैले कहाँ जानुपर्छ भन्ने प्रश्नको उत्तर खोज्नतिर लाग्नु पर्यो। र यो उत्तर जब हामी पाउँछौँ त्यो हामीले आध्यात्मिकताको चाहिँ नि बल्ल हामी त्यो बाटोमा पुगेको, बाटोमा हिँडेको त्यो चाहिँ अनुभूत हुन्छ, त्यो आफैलाई अनुभूत हुन्छ। त्यो जब हामी त्यो बाटोमा लाग्छौँ त्यसबाट हामीलाई आफैलाई के अनुभूत हुन्छ भने गीतामा अघि भने जस्तै अध्यात्म भनेको आफैभित्रको चेतन तत्त्वलाई अनुभूत गर्नु हो। यी प्रश्नहरूको खोज गर्न हामी जब जब अगाडि बढ्दै जान्छौँ हामी भित्रको चेतन तत्त्वहरू त्यतिकै सलबलाउन थाल्छन् र उनीहरूले हामीलाई गाइड गर्न थाल्छन्। त्यो चेतन तत्त्वले गाइड गर्न थाल्छ अनि पछि हामीलाई स्वत अनुभूत हुन्छ, हामीलाई अनुभूत हुन्छ म यो अवस्थामा पुगेको छु, म त यस्तो रहेछु, म यो ठाउँमा जानुपर्ने रहेछ। यो प्रश्नहरूका उत्तरहरू स्वत आउन थाल्छन्। त्यसपछि त हाम्रो जीवन को स्टाइल नै फरक हुन थाल्छ स्वतः। त्यसपछिको जो आनन्द छ त्यो अव्यक्त, त्यसलाई व्यक्तै गर्न सकिँदैन, व्यक्तै गर्न सकिँदैन। हामी बहिर्यात्रामा मात्रै बढी लागेका हुन्छौँ, अन्तर्यात्रामा कमै लाग्छौँ। त्यो अन्तर्यात्रामा लाग्ने बाटो भनेको आध्यात्मिकता। त अन्तर्यात्रामा लागिसकेपछिको जो आनन्द छ त्यो आनन्द हजुरले व्यक्त गर्नै सक्नुहुन्न। त्यो मिठास, त्यो आनन्द, त्यो मिठास त्यो नकिनेर पाइन्छ, न कहीँ देखेर त्यो देखाउन सकिन्छ, न मान्छेलाई यस्तो हुन्छ भन्न सकिन्छ। त्यो हजुरले नै अनुभूत गर्ने कुरा हो। जब आफैले त्यो चिज पाइसकेपछि त अनि त्यो अनुसार त्यो मिठो चिज पाइसकेपछि बाहिरका अन्य संसार त त्यो फल्लो लाग्न थालिहाल्छ। त्यसपछि हाम्रा शील स्वभाव आदि सोच विचार, हाम्रा यो एटिच्युड दृष्टिकोणहरू सबै फरक भएर आउँछ, सबै सकारात्मक हुन जान्छ। अनि प्रश्नै हुँदैन हजुरसित, प्रश्नै हुँदैन यो के हो, ऊ के हो, कहाँ जाने, के जाने भन्ने जो प्रश्न सबै उत्तर पाइसकेपछि त अब के को लागि चाहिँ अब फेरि उत्तर खोजिरहनु? उत्तरै हजुरसँग सबै कुरा मिलिसकेपछि त प्रश्नै हुँदैन। प्रश्न त्यसले गर्छ जसले कुरा बुझे हुँदैन। जब हजुरले कुरा बुझिसक्नुहुन्छ अनि के प्रश्न छ? उत्तरै अब के पनि उत्तर जब हजुरले सबै पाइसक्नुहुन्छ, आफ्नो चिन्तन गरेर अन्तर्यात्रामा पुगेर जो चिन्तन गरेर जे पाइसक्नुहुन्छ हजुरले, त्यसपछि त हजुरसँग सोध्ने प्रश्नै हुँदैन, अनि हजुर मौन रहनुहुन्छ। यस्तो प्रकारले यो अध्यात्म, यो मोक्ष भनेकै यो आध्यात्मिकताको पराकाष्ठा हो। यो आध्यात्मिकता र यो मोक्ष एक आपसमा रिलेटेड छ, रिलेटेड, एक आपसमा सम्बन्धित छन्। यस्तो प्रकारले दर्शकवृन्द, श्रोतावृन्द, अब आध्यात्मलाई हामीले यसरी पनि बुझ्न सकिन्छ। अध्यात्मलाई यसरी पनि हामी बुझ्न सक्छौँ कि अध्यात्म प्रयोग हो, यो विचार होइन। प्र्याक्टिकल्ली हजुरले गर्ने कुरा हो यो। यो थिङ्किङ मात्र गरेर गर्ने कुरा होइन यो। किनभने अध्यात्म भनेको प्रयोग हो, विचार होइन। बुझ्नुभएको छ है? अध्यात्म प्रक्रिया हो, it is a process. यो प्रक्रिया हो, यो चिन्तन होइन। चिन्तन गरेर बस्ने कुरा होइन। यो त प्रक्रियामा गइहाल्नु पर्ने प्रक्रिया हो। अध्यात्म विज्ञान, it is a science. यो अध्यात्म विज्ञान हो, यो दर्शन शास्त्र फिलोसफी होइन, दर्शन शास्त्र होइन। यो अध्यात्म व्यवहार हो, यो व्यवहार हो, यो सिद्धान्त होइन। सिद्धान्तले गाइड गर्छ होइन, तर व्यवहार गरेर देखाउँछ, त्यो गरेर देखाउने काम हो। यसले रिजल्ट तुरुन्तै देखाउन सक्छ। किनभने अध्यात्म व्यवहार हो, सिद्धान्त होइन। अध्यात्म हृदयस्थ गर्नु हो, कण्ठस्थ गर्नु होइन। यो कुनै विषयलाई कण्ठ गरेर क्लासमा पढाउन गएर गरे जस्तो होइन यो। अध्यात्म भनेको त हृदयमा मनन गरेर त्यसलाई मन्थन गरेर आफू निचोडमा पुग्ने विषय हो यो अध्यात्म भने। यो कण्ठ गर्ने विषय हो, यो त गर्ने विषय। त्यसो भएको हुनाले मलाई फेरि एकचोटि हजुरहरूलाई म एकचोटि फेरि दोहोऱ्याएर सुनाउँछु। अध्यात्म प्रयोग हो, विचार होइन। अध्यात्म प्रक्रिया हो, चिन्तन होइन। अध्यात्म विज्ञान हो, दर्शन शास्त्र होइन। अध्यात्म व्यवहार हो, सिद्धान्त होइन। अध्यात्म हृदयस्थ गर्नु हो, कण्ठस्थ गर्नु होइन। श्रोता ल हेर्नुहोस्। त्यसो भएको हुनाले अब यहाँनिर हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब अन्तिममा हामी के भनौँ भनेपछि धेरैजसो धर्मका अनुयायीहरू धर्म र अध्यात्ममा खासै भिन्नता देख्दैन। धेरैजसो मान्छेहरूले धार्मिक भन्नु र आध्यात्मिकमा भन्नु उस्तै हो भन्छन्, तर फरक त हामीले यहाँ पायौँ नि त, फरक त पायौँ। धर्मले धर्म नियमित जो चाहिँ नि बहिर्मुखी भएर नियमित पूजापाठ, कीर्तन, लवाई खवाई बोलाइ, तिलक लगाई यी आदि कुराहरू जो छ, कुनै भगवानको आराधना गर्नु, यी सबै कुराहरू धर्मतिर गए होइन, धर्मतिर गए, सम्प्रदायतिर गए। तर अध्यात्म भनेर त अन्तर्मुखी भएर भित्रको चेतन तत्त्वलाई बुझेर आफू को हुँ, कहाँबाट आएँ, कहाँ जानु छ, के गर्दैछु, के को लागि गर्दैछु, यी प्रश्नहरूको उत्तर खोज्ने काम अध्यात्म रहेछ नि त। त अध्यात्म भने त मोक्षको पराकाष्ठा रहेछ नि त। अध्यात्म र मोक्ष, मोक्ष र अध्यात्म त यो चाहिँ एक आपसमा अन्तर सम्बन्धित रहेछ। त्यसो भएको हुनाले यो धर्म र अध्यात्म, धर्मै नगरिकन पनि अध्यात्म हुनसक्छ भन्ने कुरा पनि आउँछ। कोही कोही मान्छे चाहिँ नि कुनै पनि धर्म मान्दैन, तर ऊ अध्यात्म त हुनसक्छ नि। उसले आफूलाई खोज्न थाल्यो, आफूलाई खोज्न थाल्यो, अन्तर्यात्रामा ऊ जान थाल्यो, म को हुँ, के हुँ, कहाँ जानु छ, के का लागि म यहाँ आएँ, यी प्रश्नहरूको उत्तर ऊ खोजेर जब हिँड्छ ऊ आध्यात्मिक त हुनसक्छ नि। भला उसले कुनै भगवानको पूजा आराधना पाठ गरेर कुनै तिलक वस्त्र लाएर नहिँडोस्, आध्यात्मिक त हुनसक्छ नि। त्यसो भएको हुनाले यो धेरैजसो धर्मका अनुयायीहरू धर्म र अध्यात्ममा खासै भिन्नता देख्दैन, तर केही व्यक्तिहरू यी दुई बीच ठुलो भिन्नता भएको तर्क पनि गर्छन्। उनीहरूले अध्यात्मलाई ईश्वर माथिको आस्थाको रूपमा मात्र मान्दछन् र धार्मिक सङ्गठन तथा त्यसका क्रियाकलापहरू अध्यात्म अन्तर्गत नपर्ने तर्क गर्छन्। त्यस्ता व्यक्तिहरू आफ्नो आस्थालाई धर्मको रूपमा भन्दा पनि अध्यात्म रूपमा व्याख्या गर्दछन्। यसले गर्दा उनीहरू कुनै सङ्गठन अथवा समुदायको सदस्य नभएको जनाउँदछन्। हेर्नुहोस्, त्यसो भएको हुनाले आध्यात्मिक बन्नको लागि कुनै धर्म सम्प्रदायमा लाग्नुपर्छ भन्ने कुरा छैन। मात्रै उसमा के चाहियो त भन्दाखेरि म को हुँ, कहाँबाट आएँ, किन आएँ, यो अध्यात्म परमात्मा र आत्मा भने के हो, यो बुझ्ने कोसिस चाहिँ उसले गर्नु पर्यो। जब यो बुझ्न कोसिस गरेर ऊ अन्तर्यात्रामा प्रवेश गर्छन् अनि त्यहाँनिर त एकाग्र भएर जब प्रक्रियागत राम्रो गुरु चाहिन्छ है, फेरि यहाँ राम्रो गुरु जो अनुभवयुक्त गुरु, सद्गुरु भनेर जसलाई हामी भन्छौँ हो, त्यस्ता गुरुको निर्देशन चाहिँ चाहिन्छ यहाँ। किनभने अब कुनै पनि मान्छे यस्तो अन्तर्यात्रामा जाने क्रममा लहडबाजी गरेर लाग्यो भने मान्छे बौलाएको पनि छन् यहाँ फेरि। किनभने त्यो त सूक्ष्म कुराहरू भयो, दिमागसँग सम्बन्धित कुराहरू भयो। त्यसो भएको हुनाले यो अन्तर्यात्रा गर्ने क्रममा, आध्यात्मिक चिन्तनमा लाग्ने क्रममा सद्गुरु, आफूले मनले खाएका गुरु, जसले यो अन्तर्यात्रा पुरा गरेका छन्, उसले अनुभूत गरेका छन्, हो त्यस्ता गुरुको सानिध्यमा बसेर हामीले आध्यात्मिक चिन्तन गर्नुपर्छ। तैँले जब आध्यात्मिक चिन्तनमा हामी लाग्छौँ, जब हामी अन्तर्यात्रामा हामी आफ्नो जीवनलाई अगाडि बढाउँछौँ, त्यसपछिका आनन्दहरूलाई न हामी देखाउन सक्छौँ, न हामी त्यसको स्वाद यस्तो हुन्छ भन्न सक्छौँ। त्यो त अब त्यो के कसरी भन्ने, त्यो जसले चिनी खान्छ उसले चिनीको स्वाद यस्तो छ भन्न सक्छ, जसले खाएको छैन त्यो स्वाद उसले यस्तो हुन्छ भन्दैमा त्यो त्यति प्रभावकारी हुँदैन। कक्षामा पढाउने शिक्षकले आफू कन्फिडेन्स भएर पढाउँदाखेरिको जो ओज हुन्छ त्यो शब्दमा विद्यार्थीहरूले त्यसलाई जसरी ढुक्क भएर बुझ्छन्, सरस्वती किताब हेरेर जाने शिक्षकले पढाउँदाखेरि त्यो शब्दमा त्यतिको ओज हुँदैन, त्यतिको गहनता हुँदैन। अनि विद्यार्थीहरूले बुझ्छन् कि सरले राम्रोसँग पढेर आएको छैन। एउटा क्वेसन फ्याक्टर सोधिदिन्छन्, त्यो क्वेसनको उत्तर चाहिँ नि सरले अल्मलिन थाल्छ। त्यस्तो गुरुहरू यो आध्यात्मिक चिन्तन गर्ने महानुभावहरूले त्यस्तो गुरु पाउनुभयो भने त फेरि अप्ठ्यारो छैन। त्यसो भएको हुनाले यो आध्यात्मिक चिन्तन गर्ने क्रममा अध्यात्मको अनुभूत गरिसकेका सद्गुरुहरूको चयन गरेर अनि हामीले गुरु थपना गर्नुपर्छ। गुरुले शिष्य बनाउँदाखेरि पनि यो शिष्य उपयुक्त छ कि छैन त्यो टेस्ट गरिकन मात्रै, परीक्षा गरिकन मात्रै राम्रा गुरुले दीक्षा दिनुहुन्छ भने जस्तै यो दीक्षा लिने शिष्यले पनि यो गुरुबाट मैले पार पाउँछु कि पाउँदैन, मैले मोक्षको बाटो पाउन सक्छु कि सक्दैन, त्यो कुरा केही समय उहाँको सम्पर्कमा बसेर अनुभूत गरेर मात्रै गुरु थपना गर्नुपर्छ। र एकचोटि त्यसरी थपना गरिसकेको गुरुलाई फलो गरेर उहाँलाई पछि लागेर हामी पछि लागेर चाहिँ नि उहाँको निर्देशनमा हामीले हिँड्यौँ भने हामीले त्यो अन्तर्यात्रा चाहिँ पुरा गर्न सक्छौँ, अन्यथा त्यो पुरा हुन सक्दैन, त्यो विफलबन्धमा पर्छ, जीवन अल्पत्रमा पर्न जान्छ। फेरि यो पनि हामीले ख्याल गर्नुपर्छ श्रोताहरू। त्यसो भएको हुनाले यो जीवन हामी सबै गृहस्थीमा बसेका मान्छेहरू हौँ, होइन? यो गृहस्थी वर्णाश्रममा बसेका हामी मान्छेहरू भएको हुनाले हामीलाई हाम्रा धर्म रीतिरिवाज परम्परा आफ्नो छ। ती रीतिरिवाज परम्परालाई पनि पालना गर्दै आध्यात्मिक चिन्तनमा पनि हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन सुगन्धमय फुल जस्तो हुन्छ। श्रोतावृन्द, हाम्रो जीवन यदि त्यस्तो भएन भने हामी आध्यात्मिक चिन्तनमा लागेनौँ र आध्यात्मिकको फल हामीले स्वादको महसुस गर्न सकेनौँ भने हाम्रो जीवन जीवन त हुन्छ, तर त्यो जीवन सुगन्ध नआउने कागजको फुल जस्तो हुन्छ। त्यसो भएको हुनाले हामीले आफूलाई कस्तो बनाउने हो, सुगन्धमय बनाउने अथवा देख्नको राम्रो मात्र बनाउने, त्यो तपाईँ हाम्रै हातमा छ। त्यो कसैले आएर सर्लक्क गरिदेला, त्यो थपक्क कुनै चिज दिएर म झिरिप्प म परिवर्तन भइहालौँला, त्यस्तो कुरै होइन। हजुरलाई भोक लाग्छ आफूले खानु परेन, हजुर कहीँ जानु मन लाग्छ भने आफै हिँड्नु पऱ्यो, त्यहाँ अरू कसैले लगिँदैन। भला त्यो साधनमा मोटरसाइकल यी आदि साधनहरू चढ्नु होला, आफ्नो कुरा रह्यो, तर जान्छु भन्ने ठाउँमा त हजुर आफै जानु पऱ्यो, खान्छु भन्ने कुरो हजुर आफैले खानु पऱ्यो, अनि मात्र अगाइन्छ नि। त्यसो भएको हुनाले जीवनलाई म सुगन्धमय बनाउँछु भनेर हजुर लाग्नुहुन्छ भने त्यसमा चाहिँ हजुरले यही बमोजिमको प्रक्रियाहरू अगाडि बढाएर आध्यात्मिक चिन्तन गर्नैपर्छ, सकारात्मक सोच गर्नैपर्छ र सकारात्मक सोच अनुसार हजुरले कर्म गर्नैपर्छ। त्यसपछिको परिणाम भनेको पक्कै पनि सकारात्मक हुन्छ, त्यसमा निर्धक्क भएर बस्नु। त्यसो भएको हुनाले श्रोतावृन्द, हामी यस्ता सत्सङ्गहरू फेरि फेरि पनि हामी गर्दै जान्छौँ। यो सत्सङ्ग हाम्रो सोचमा, सामाजिक परिवेशमा सत्सङ्ग भन्ने बित्तिकै यो कुनै धार्मिक अथवा साम्प्रदायिक सत्सङ्ग भन्ने अर्थ चाहिँ हाम्रो अहिले चलेको छ, हैन? कुनै महात्माहरू, योगी सन्त महन्तहरू अथवा कुनै विद्वान समुदाय, उहाँहरूको मुखारबिन्दबाट श्रोताहरू सर त्यहाँ बस्ने, अनि उहाँले प्रवचन गर्नुहुन्छ, भजन सजन गाउनुहुन्छ, अनि 1-1.5 घन्टा समय बित्छ, त्यसपछि प्रसाद लिएर हामी हिँड्छौँ। हाम्रो सत्सङ्ग भने अहिले हामीले यही बुझेका हौँ। तर हामीले यसलाई अलिकति अलिकति परिवर्तन गर्दै अनि त्यो धार्मिक सत्सङ्ग सँगसँगै जीवनोपयोगी अन्य विषयहरू पनि हाम्रो यो कार्यक्रममा समावेश गरेर हामी श्रोता तथा दर्शकवृन्दहरूलाई हामी टक्र्याउने हामीले जमर्को गर्न आँटेका छौँ। यो हाम्रो पहिलो एपिसोड हो। त्यसो भएको हुनाले यहाँ केही त्रुटिहरू पनि हुनसक्छ श्रोतावृन्द। यसलाई त्रुटि जति सबै यो साधकको हो भनेर मलाई नै गाली गरिदिनु होला अथवा सभ्य भाषामा गाली गरिदिनु होला र राम्रा कुराहरू यहाँ आएछन् भने शब्द ब्रह्म हो भनेर चाहिँ त्यो शब्दलाई चाहिँ स्वीकारिदिनु होला। र यी कुराहरूमध्ये एउटा कुरा मात्रै हजुरहरूले आफ्नो जीवनमा ल्याइदिनु भने, प्रयोगमा ल्याइदिनु भयो भने पनि यो बडो कार्य चाहिँ सफल भएको हामीलाई चाहिँ लाग्दछ। त्यस हुनाले यी सबै हाम्रा शब्दहरू, हाम्रा कर्महरू, यी सबै जुन जुन लाइनमा जे जे हामी लागिरहेका छौँ त्यो त प्रभुकै निगाह हो। यहाँ आफ्नो भन्ने कुरा त केही पनि छैन, घमण्ड पनि केही गर्नु नै छैन। यो अनन्त अनन्त ज्ञानको भण्डारमा यो सानो कुरा, यो सानो एउटा दासले बोलेको कुरो यो ठुलो कुरै भयो। त्यस हुनाले मैले धेरै कुरा बोलेँ, ठुलो कुरा बोलेँ, यो हुँदै होइन। यो त अनन्त सागरमा एक थोपा प्यास लागेकोलाई दिन सकिन्छ कि भनेर एउटा प्रयास मात्रै गरेको हुँ। त्यसो भएको हुनाले यहाँहरू सबै गुरु हुनुहुन्छ, यहाँहरू सबै ज्ञानी हुनुहुन्छ। मात्रै के छ त यहाँ भनेपछि त्यो आफूलाई नखोजेको कारणले म यहाँ केही पनि जान्दिनँ, म नबुझ्ने, म असक्षम, यो अनुभव जो हुन्छ त्यो आफूले आफूलाई नखोजेको कारणले हो। यदि हजुरले आफूलाई भित्र पसेर खोज्ने हो भने हजुर नै बुद्ध, हजुर नै कृष्ण, हजुर नै राम, हजुर नै क्राइस्ट, हजुर नै अल्लाह, यी ठुला ठुला यो जुन असाधारण जो मानवहरू छन् विभिन्न युग युगमा, यी असाधारण मानवहरूले असाधारण काम गरेको कारणले उहाँहरूलाई भगवान भनिया त हो नि। हजुर पनि भगवानकै अंश त हो नि। अघि हामीले भन्यौँ परमात्माको अंश आत्मा, हजुर आत्मा, अनि त्यहाँ हजुरभित्र रहेको परमात्मा, परमात्माको अंश हजुर हो नि। त्यसो भएको हुनाले यी पूर्व हाम्रा चाहिँ नि धर्मशास्त्रका ठुला ठुला यी भगवानहरू जो हुनुहुन्छ उहाँहरूले त्यो तत्तत बेलामा साधारण मान्छेले गर्ने भन्दा असाधारण कर्म उहाँहरूले गरेर उहाँहरूको कर्म, उहाँहरूको ज्ञानले धेरै मान्छेहरूलाई जीवन परिवर्तन, राम्रो पक्षमा परिवर्तन गरेको कारणले गर्दाखेरि उहाँहरूलाई भगवान, देवी देवता भनिया त हो नि। बुद्ध भगवान अब नेपालमा जन्मेर कति हामीले भर्खरै 2500 चान्चुन चाहिने उमेर समय हामीले व्यतीत गऱ्यौँ। उहाँले कहिले पनि मलाई भगवान भनेर भनेको होइन नि त। उहाँको कथा त हाम्रो देशमै बनेको कथा हो नि, गौतम बुद्धको। उहाँ त सिद्धार्थ गौतम बुद्ध हो नि, गौतम हो नि सिद्धार्थ गौतम। उहाँले कहिले पनि म भगवान होइन है, तिमीहरू पनि बुद्ध हौ भन्नुभएको हो नि। तर उहाँलाई भगवान बुद्ध भनेर हामीले किन भने भन्दाखेरि सिद्धार्थ गौतमले जो कर्म गर्नुभयो समाजको लागि, राष्ट्रको लागि, अन्तर्राष्ट्रको लागि जुन कर्म गर्नुभयो, त्यो कर्मबाट मान्छेको जीवन परिवर्तन भयो, सकारात्मक रूपमा परिवर्तन भयो। त्यही कारणले मान्छेहरूले स्वतः स्वस्फूर्त रूपमा उहाँलाई भगवान भनेर सम्बोधन गरे त हो नि। यो त सामान्य कुरा छ नि त। त्यस्तो अस्ति मात्रै साई बाबा पनि हाम्रो जीवनमा हामीले भोगेको देखेको मान्छे हुनुहुन्थ्यो नि त उहाँ साई बाबा, बङ्गलोरको साई बाबा। त उहाँले पनि विभिन्न चाहिने उहाँको सिद्धि साधनाको माध्यमबाट समाजलाई परिवर्तन गर्नको लागि विविध कर्म गर्नुभयो, उहाँले सकारात्मक कर्म गर्नुभयो। हो, त्यो सकारात्मक कर्मको परिणाम स्वरूप धेरै मान्छेहरूमा आफ्नो जीवनलाई सकारात्मक रूपमा परिवर्तन गरे। त्यो परिवर्तन गरेपछि अनि उहाँलाई पनि भगवान साई बाबा भन्न थाले। ल हेर्नुहोस्, त्यसो भएको हुनाले हाम्रै जीवनमा हामीले नै देखेका मान्छे, हिँड्ने, खाने, बस्ने, सुत्ने मान्छेहरू नै हामीले नै भगवान भनेर किन भन्यौँ? किन भन्यौँ भन्दाखेरि उहाँहरूले आफूभित्र भएको बुद्धत्वलाई, आफूभित्र भएको परम शक्तिलाई ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट उहाँहरूले परिचालन गर्नुभयो। त्यही बमोजिमको दैवी शक्ति प्राप्त भयो। यहाँ दैवी शक्ति पनि त छ नि। यो संसार कसरी अडाएको छ भन्ने, हामी कसरी सास फेरिरहेका छौँ, यहाँ त छ नि केही शक्ति हामीलाई चलाउने। जुन कुरा हामीले आफूलाई तयारी नभएको कारणले हामीले पहिचान गर्न नसके मात्र हो नि।
त उहाँहरूले के गर्नुभयो त, आफूभित्र म को हुँ, के हुँ, के का लागि म यहाँ आएँ, यो सबै कुरा आफूले आफूलाई महसुस गर्नुभयो, चिन्नुभयो। त्यही कारणले त्यो अन्तर्शक्ति, यो अध्यात्म शक्तिले उहाँहरूले त्यो माध्यमबाट उहाँहरूले आफ्ना अनुयायीहरूलाई गाइड गर्नुभयो, निर्देशन गर्नुभयो र सबै प्राय अनुयायीहरूलाई राम्रो भयो। अनि त्यही अनुयायीहरूले ओहो यस्तो यस्तो ज्ञान, यस्तो शक्ति भएको मान्छेलाई कसरी हामी मान्छे भन्ने, यो त हजुर त भगवान नै हो भनेर भगवान साई बाबा, भगवान रजनीशलाई भगवान रजनीश भन्नु। हेर्नुहोस् है, उहाँ एउटा फिलोसफर मान्छे, फिलोसफर मान्छे। ल अब उहाँलाई अब के ग्रन्थहरू धेरै लेख्नुभयो, उहाँ दर्शनशास्त्रको मान्छे। ल अहिले उहाँले अब सङ्गठनहरू खोल्नुभयो, विश्वभरि नै उहाँको चाहिँ नि शाखाहरू छन्। आज उहाँलाई भगवान साई बाबा के अरे ओशो होइन भनिन्छन्। त्यसो भएको हुनाले यो प्रत्येक मान्छेमा त्यो दैवी शक्तिहरू सुप्त अवस्थामा लुकेर बसेका हुन्छन्। त्यो दैवी शक्तिहरूलाई हजुर हामीसँग सबैसँग त्यो छ। हजुर हामी गृहस्थीमै व्यस्त भयौँ, गृहस्थीकै दुःख सुखमा अल्मल्यौँ, सुख दुःख आउँदा अताल्यौँ, सुख आउँदा मात्यौँ, दुःख आउँदा आत्तियौँ। यसरी आत्तिने र मात्तिने गर्दा गर्दै जीवन चाहिँ अन्तिम पुग्यो। अनि हामी पनि त्यसै गरी जान्छौँ, हाम्रा पूर्वजहरू पनि त्यसै गरी जानुभयो, हामी पनि त्यसै गरी जानेछौँ। कहिलेसम्म, कुन पुस्तासम्म यसरी जाने? यो त सामान्य प्राणीले पनि गर्छ यस्तो कुरो। त्यसो भएको हुनाले हामीले हाम्रो हजुर हाम्रो यो जीवनमा नै कमसेकम आफूभित्रको शक्तिलाई खोज गरौँ र यो खोज गरौँ र त्यसलाई प्राप्त गर्ने उपाय गरौँ। जीवनको अन्तर्यात्रामा हामी लागौँ। त्यो यात्रामा उपयुक्त सद्गुरुको अवलम्बन गर्दै, सद्गुरुको शरणमा पर्दै हामी अगाडि बढौँ। यही नै हजुरहरूसँग मेरो विनम्र अनुरोध गर्दै आजको हाम्रो विषय थियो धर्म तथा अध्यात्म। यो धर्म भने के हो, अध्यात्म भने के हो, यसको बिचका कुराहरू के कसरी तालमेल छन्, यो कुराहरू हामीले यहाँ अहिले प्रश्न पार्ने कोसिस गऱ्यौँ। जे जति गऱ्यौँ त्यति गऱ्यौँ। हजुरहरूले यसमा के कति बुझ्नुभयो या बुझ्नु भएन, यसो के परिमार्जन गर्नु छ भने पनि हजुरहरूले सुझाव पठाइदिनु होला। ठिक छ भने ठिक भनिदिनु होला, यसलाई चाहिँ नि राम्रो छ भने यसलाई अब साथीभाइमा पनि विस्तार गरिदिनु होला भन्दै आज साधक हजुरहरूसँग बिदा माग्छु। हरि ओम, हरि ओम, हरि ओम।